Hello and नमस्ते students and welcome to Devi Education Online. यहाँ हामीले हजुरहरूको लागि विभिन्न अनलाइन क्लासेस र कोर्सेसहरू ल्याएका छौँ र म चाहिँ हजुरहरूलाई म्याथ पढाउँछु र आज हामी म्याथको क्यालकुलस भन्ने पोर्सन कभर गर्छौँ। यो क्यालकुलसबाट चाहिँ फाइनल एक्जाममा हाम्रो 22 मार्क्स क्यारी गर्छ र यो क्यालकुलसभित्र हाम्रो डेरिभेटिभ्स, एन्टी डेरिभेटिभ्स अनि डिफरेन्सियल इक्वेसन गरेर तिनवटा डिफ्रेन्ट च्याप्टर्सहरू रहेको छ र डेरिभेटिभ्सभित्रै एप्लिकेसन अफ डेरिभेटिभ भनेर एउटा छुट्टै च्याप्टर रहेको छ, जुन चाहिँ हामीले यही डेरिभेटिभसँगै पढ्दा हुन्छ। र आज चाहिँ हामी अब डेरिभेटिभ्सको केही बेसिक फर्मुला हामीले जुन 11मा पढेकै छौँ, त्यही रिभाइज गर्छौँ एकचोटि, अनि हामी ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभतिर लाग्नेछौँ। हामी सुरुमा पढ्न गइरहेको भनेको प्रोडक्ट रुल हो। यो चाहिँ हामीले क्लास 11मा पढिरहेको छौँ, तर रहे पनि एकचोटि हामी फेरि रिभाइज गर्नेछौँ। प्रोडक्ट रुलमा के हुन्छ भन्दाखेरि दुईवटा डिफ्रेन्ट फङ्सन्सहरू रहेको हुन्छ, त्यसलाई हामीले डेरिभेटिभ गर्नुपर्छ with respect to x, y, z, जुन कन्डिसन फेभर हुन्छ त्यही अनुसार गर्ने हो। अब यसमा सबभन्दा सुरुमा रुल भनेको के छ भन्दाखेरि भीको डेरिभेटिभ गर्दा युलाई छोड्ने अनि बिचमा प्लस साइन राख्ने, अनि युको डेरिभेटिभ गर्दा भीलाई छोड्ने अनि युको डेरिभेटिभ गर्ने। यसो गर्दाखेरि सुरुमा युलाई छोड्ने भीको डेरिभेटिभ प्लस भीलाई छोड्ने युको डेरिभेटिभ, एउटाको डेरिभेटिभ गर्दा अर्कोलाई त्यत्तिकै एक्लै छोड्ने, दुईटा एकैचोटि कहिले पनि नगर्ने। र अब हाम्रो अर्को रुल रहेको छ कोसेन्ट रुल। कोसेन्ट रुल यो पनि हामीले क्लास 11मै प्रोडक्ट रुल पढ्दाखेरि नै त्यसपछि नै यो पढेको छौँ। प्रोडक्ट रुल र quotient rule same to same लगभग सिमिलर छ, बस दुईटा डिफ्रेन्स छ। प्रोडक्ट रुलमा हाम्रो यहाँ प्लस थियो भने यहाँ माइनस हुन्छ, यो माइनस हुन्छ यहाँ। अनि हाम्रो यहाँ प्रोडक्ट रुलमा होल डिभाइड बाई केही थिएन, यहाँ भी स्क्वायर हुन्छ। अब कोसेन्ट रुलमा के हुन्छ भन्दाखेरि पहिले युलाई छोड्ने भीको डेरिभेटिभ गर्ने, युलाई छोडेर भीको डेरिभेटिभ, अनि बिचमा माइनस साइन, माइनस साइन, अनि भीलाई छोड्ने अनि युको डेरिभेटिभ गर्ने, अनि त्यो होललाई डिभाइड बाई भी स्क्वायर गर्ने। अब हामी गर्न गइरहेको छौँ डेरिभेटिभ्स अफ ट्रिगोनोमेट्रिक फङ्सन। यसमा हामीले ट्रिगोनोमेट्रिक फङ्सनमा पहिले भनेको नर्मल ट्रिगोनोमेट्रिक फङ्सन अनि हाइपरबोलिक ट्रिगोनोमेट्रिक फङ्सन अनि तिनीहरूकै रेस्पेक्टिभ इन्भर्स फङ्सनहरू पढ्छौँ। सुरुमा भनेको नर्मल ट्रिगोनोमेट्रिक फङ्सनहरू। अब हामीले ट्रिगोनोमेट्रिक फङ्सनहरूको डेरिभेटिभ गर्दाखेरि सुरुमा यसरी नै एरेन्ज गर्ने, सुरुमा साइन, त्यसपछि cos, tan, sine cos tan, त्यसपछि सेक कसेक कट, फेरि पनि sine cos tan sec cosec cot, त्यसपछि यसै साइनको एरो कसतिर, कसको एरो साइनतिर, अनि टेनको एरो सेकतिर, सेकको एरो टेनतिर, अनि त्यसपछि कसेकको एरो कटतिर, कटको एरो कसेकतिर, यति एरोहरू दिने। अब त्यसपछि हामीले जहिले पनि याद राख्नुपर्ने कुरा भनेको टेन र कट जहिले पनि स्क्वायरमा हुन्छ, टेन र कट स्क्वायरमा हुन्छ, अनि सेक र कसेक भनेको प्रोडक्टमा हुन्छ, प्रोडक्टमा हुन्छ। पहिले के गर्ने भन्दाखेरि sine cos tan sec cosec cot, sine cos tan sec cosec cot यति लेख्ने, अनि टेन र कट जहिले पनि स्क्वायरमा हुन्छ, अनि सेक कसेक प्रोडक्टमा हुन्छ। त्यसपछि यो फङ्सनहरूमा, ट्रिगोनोमेट्रिक फङ्सनहरूमा जसको नामको अगाडि सी आउँछ त्यो सबै नेगेटिभ हुन्छ। जस्तै यहाँ कसको सी भयो, कसेकको सी अनि कटको सी भयो, त्यो सबै यहाँ माइनस यसरी लेखिदिइहाल्ने। माइनस लेखेपछि अब एरोलाई फलो गर्ने। एरो साइनको एरो कोतिर छ, सेक कसतिर छ, कस साइनको एरो कसतिर छ, कसको एरो माथि साइनतिर छ, साइन एक्स। अब टेनको एरो सेकतिर छ, तर टेन भनेको जहिले पनि स्क्वायरमा हुन्छ, भनेपछि सेक स्क्वायर एक्स अथवा सेक एक्सको होल स्क्वायर, यो दुईटा जे पनि लेख्दा हुन्छ। तर तपाईँहरूले फाइनल एक्जाममा कहिलेकाहीँ कन्फ्युज भएर sec x square चाहिँ लेख्नु भएन, यो चाहिँ रङ हुन्छ। अनि त्यसपछि सेक एक्सको एरो भनेको टेन एक्समा छ, टेन एक्स, टेन एक्स, तर यो जहिले पनि प्रोडक्टमा हुन्छ। कोसँग प्रोडक्टमा हुन्छ भन्दाखेरि आफूले माथिको एरोसँग प्रोडक्टमा हुन्छ, भनेपछि सेक एक्स। अनि अर्को कसेक एक्स, कसेकको एरो भनेको कटमा छ, कट एक्स।
यो पनि प्रोडक्टमा हुन्छ, आफूसँगै प्रोडक्टमा कसेक एक्स। अब रहेको भन्दाखेरि कट एक्स, कटको एरो कसेकमा छ अनि यो जहिले पनि प्रोडक्टमा स्क्वायरमा हुन्छ, भनेपछि कसेक स्क्वायर एक्स अथवा कसेक एक्सको होल स्क्वायर। तर यहाँ माथि भने जस्तै तपाईँहरूले यसरी कसेक एक्स स्क्वायर चाहिँ लेख्नु हुँदैन, यो चाहिँ क्लियरली रङ हुन्छ। फेरि एकचोटि रिभाइज गरौँ यो माथिको। साइन कस टेन सुरुमा लेख्ने भनेको साइन अनि कस अनि टेन, साइन कस टेन, त्यसपछि sec cosec cot, sine cos tan sec cosec cot। अब यति रट्ने नै हो, न गीत जसरी नै प्रोनाउन्स गर्दा हुन्छ, sine cos tan sec cosec cot। अब एरो दिने, एरो के दिने भन्दाखेरि साइनको कस, कसको साइन, यसो एकअर्कालाई एरो, अनि टेनको सेक, सेकको टेन, अनि कसेकको कट, कटको कसेक, यति एरो पनि दियौँ हामीले। त्यसपछि हामीले जहिले पनि नबिर्सिनु पर्ने कुरा भनेको टेन र कट स्क्वायरमा हुन्छ, दुइटै स्क्वायरमा हुन्छ। अनि अर्को रहेको तिनीहरूको बिचको सेक र कसेक प्रोडक्टमा हुन्छ दुइटै। अनि अर्को मेन इम्पोर्टेन्ट ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्दा जहिले पनि चाहिने कुरा भनेको यो अगाडि सी आउने फङ्सनहरू सबै नेगेटिभ हुन्छ, माइनस हुन्छ सबैमा भयो। अनि त्यसपछि यही एरो फलो गर्दै जाने, एरो र यहाँ लेखेको साइडमा लेखेको कुराहरू फलो गर्दै जाने। साइनको एरो कस, कसको एरो साइन, कस साइन, अनि त्यसपछि टेनको एरो सेकमा, तर यो जहिले पनि स्क्वायर हुन्छ, त्यही भएर सेक स्क्वायर एक्स अथवा सेक एक्स स्क्वायर, तर कहिले पनि यो चाहिँ हुँदैन, सेक एक्स स्क्वायर चाहिँ हुँदैन, यो भनेको क्लियरली रङ हुन्छ। अर्को रह्यो सेक एक्स, सेकको एरो टेनमा छ, टेन लेखिदिने अथवा टेन लेख्ने, अनि सेक र कसेक प्रोडक्टमा हुन्छ भनेपछि प्रोडक्ट साइन हानिदिने, अनि सेक एक्स हुन्छ, अथवा यसलाई यसरी sec x into tan x यो पनि लेख्दा हुन्छ, दुइटै राइट हुन्छ। अथवा अब रह्यो कसेक, कसेकको एरो कटतिर छ, कट यो पनि प्रोडक्टमा हुन्छ इन्टु कसेक एक्स, यसलाई पनि हामीले cosec x into cot x लेख्न पाइन्छ। यति मात्रै लेख्दा भयो त भएन, यसको अगाडि सी छ भनेपछि यहाँ माइनस साइन छुटाउनु हुँदैन। अर्को रह्यो कट एक्स, कट एक्स भनेको केमा हुन्छ, स्क्वायरमा हुन्छ, अनि यसको एरो कसेकतिर छ भनेपछि कसेक स्क्वायर एक्स अथवा कसेक एक्सको होल स्क्वायर, तर कहिले पनि कसेक एक्स स्क्वायर चाहिँ हुँदैन, यो रङ हुन्छ। अब पालो रह्यो हाम्रो derivatives of trigonometric hyperbolic function। अघि भर्खर हामीले डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सन गरेको थियौँ, तर अब हामी भनेको derivatives of trigonometric hyperbolic function। अब अघि हामीले के लेखेको थियौँ भन्दाखेरि साइन कस कस टेन, पहिले साइन कस टेन लेख्यौँ, त्यसपछि सेक कसेक कट त्यसरी नै लेखेको थियौँ। अब बस डिफ्रेन्स भनेको यहाँ बिचमा एच अनि एक्स, अघिकै तरिकाले लेख्ने, बस एच थपिदिने एक्स र यो फङ्सनको बिचमा। यो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ र अघि हामीले पढेको ट्रिगोनोमेट्रिक फङ्सनहरूको डेरिभेटिभ सेम नै हुन्छ, सिमिलर हुन्छ, सेम चाहिँ भन्दिनँ म, सिमिलर हुन्छ, तर सेम सेम पनि भन्दा हुन्छ। बस अहिलेको तपाईँले ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ याद राख्नुभयो भने यो पनि सजिलै आउँछ। अब यसको पनि एरो दिने तरिका भनेको अघिकै हो, साइनको एरो कसमा, कसको साइनमा, टेनको एरो सेकमा, सेकको एरो टेनमा, कसेकको एरो कटमा, कटको एरो कसेकमा। अब यसको पनि सेम हुन्छ, कट र टेन अघि के थियो स्क्वायर, अनि सेक र कसेक जहिले पनि प्रोडक्टमा। तर अघि हामीले ट्रिगोनोमेट्रिक फङ्सनमा के गरेको थियौँ भन्दाखेरि यो अगाडि सी हुने जति सबैलाई माइनस लेखेको थियौँ, तर अहिले यसमा त्यस्तो हुँदैन। यो हाम्रो साइन कस टेन भनेको नर्मल हाम्रो क्यालकुलेटरहरूमा पनि हुन्छ, नर्मल ट्रिगोनोमेट्रिक फङ्सनहरू, तर त्यसको रेसिप्रोकल फङ्सनहरू भनेको सेक कसेक कट हो नि त हाम्रो। त्यही भएर यो माथिको तिनवटा नर्मल ट्रिगोनोमेट्रिक फङ्सनहरू भयो नि यो तिनवटा, यो चाहिँ जहिले पनि पोजिटिभ राखिदिने, अनि यो अरू रेसिप्रोकल फङ्सनहरू चाहिँ जहिले पनि नेगेटिभ, भनेपछि sine cos tan positive, sec cosec cot negative। अगाडि सुरुको तिनवटा पोजिटिभ, त्यसपछिको अर्को तिनवटा भनेको नेगेटिभ, भनेपछि सेक, कसेक, कट नेगेटिभ भयो। अब अरू भनेको सेम अघिको हाम्रो ट्रिगोनोमेट्रिक फङ्सनमा जस्तो गऱ्यौँ त्यस्तै गरिदिने। यहाँ पनि साइनको एरो कसमा छ, कस एचएक्स, कसको एरो साइन एचएक्स, त्यसपछि टेनको एरो सेकमा हुन्छ, तर यो जहिले पनि स्क्वायरमा हुन्छ, भनेपछि सेक एच स्क्वायर एक्स। यसलाई तपाईँले सेक एच स्क्वायर एक्स अथवा सेक हाइपरबोलिक स्क्वायर एक्स अथवा सेक एच एक्सको होल स्क्वायर लेख्दा पनि भयो, तर यसलाई sec h square x x square चाहिँ लेख्नु भएन, यो चाहिँ गलत हुन्छ, रङ। त्यसपछि सेकको एरो टेनमा छ, तर यो जहिले पनि प्रोडक्टमा हुन्छ, भनेपछि sec hx into tan hx। अब कसेकको एरो कटमा छ अनि यो पनि प्रोडक्टमा हुन्छ, भनेपछि cosec hx into cot hx। अनि अब कट रह्यो, कटको एरो जहिले पनि कसेकमा हुन्छ अनि यो स्क्वायरमा हुन्छ, भनेपछि कसेक एच स्क्वायर एक्स अथवा कसेक एचएक्सको होल स्क्वायर अथवा कसेक एचएक्स स्क्वायर, यो चाहिँ गलत हुन्छ, यो रङ। अब फेरि सुरुदेखि अघिको जस्तै रिभाइज गरौँ यसलाई। यसलाई लेख्ने भनेको अघिको ट्रिगोनोमेट्रिक फङ्सन जस्तै हो, sine cos tan sec cosec cot, बस यसमा एच थप्नु पर्यो, भनेको sine hx cos hx tan hx sec hx cosec hx cot hx। अब यसमा चाहिँ के हुन्छ भन्दा साइन कस टेन पोजिटिभ, यो तिनवटा positive, sine cos tan positive, sine cos tan positive, sec cosec cot negative, sec cosec cot negative, sec cosec cot negative। अनि त्यसपछि एरो दिने, साइनको एरो कस, कसको एरो साइन, टेनको एरो सेक, सेकको एरो टेन, कसेकको एरो कट, कटको एरो कसेक। अनि अब ती एरोहरूलाई फलो गर्दै जाने, साइन कस, कस साइन, टेनको sec hyperbolic square x अथवा सेक हाइपरबोलिक एक्स एचएक्सको होल स्क्वायर, तर यो चाहिँ कहिले पनि हुँदैन। अर्को सेक एचएक्सको माइनस, यो सेक कसेक कटको माइनस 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 तिनवटाको माइनस, अनि सेक एचएक्सको प्रोडक्टमा हुन्छ, त्यही भएर sec hx into tan hx, अनि कसेक एचएक्सको प्रोडक्टमा हुन्छ, यसको पनि सेम कसेक एचएक्स, तर यसको एरो कटमा छ, त्यही भएर कट एचएक्स, कट एचएक्स। अनि कट एचएक्सको जहिले पनि स्क्वायरमा हुन्छ अनि यसको एरो कसेकमा छ, त्यही भएर कसेक एच स्क्वायर एक्स। र आजको क्लासमा हामीले के के पढ्यौँ भन्दाखेरि सुरुमा पढेको भनेको प्रोडक्ट र प्रोडक्ट रुल अनि कोसेन्ट रुल हामीले सुरुमा पढ्यौँ। अनि त्यसपछि हामीले ट्रिगोनोमेट्रिक फङ्सन र ट्रिगोनोमेट्रिक हाइपरबोलिक फङ्सनहरू पढ्यौँ। आजलाई यति नै गरौँ। Thank you for watching.